अब यो ग्रे लिस्ट आउने, घरि के आउने, अनेक कुराहरू हुँदै गर्दाखेरि चाहिँ मार्केटको बुल जसले सबै हामीले सोचे जस्तो बुल लामो चल्छ जस्तो मलाई लाग्दैन कि। मलाई चाहिँ अब यो बुलै अन्तिम, अब यो अन्तिम र्याली हो हाम्रो नेप्सेको जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो आफ्नो व्यक्तिगत ओपिनियन भनेर चाहिँ मैले पोर्टफोलियो त्यही अनुसार म्यानेज गरेको। लास्टमा काम लागेन, हेर्नुहोस् यो काम लागेन। अब समय कुरिरहेको छु, साउनसम्म कुरिन्छ, त्यसपछि फक्ला पुलु जति घाटा छ त्यति बेचेर अनि चुप्लाएर बस्ने हो, अन्य व्यवसाय सुरु गर्ने हो, बरु डोजर व्यवसाय गर्ने, के व्यवसाय गर्ने, आफ्नो क्षमताले भ्याएको त्यही गर्ने, हिँड्ने हो, काम छैन भन्नाले एउटा इक्जाम्पल के भन्न खोजेको, आफ्नो पुँजीले सकेको हो कुनै एउटा व्यवसाय गर्ने।
डोजर व्यवसाय
डोजर त तपाईँको पाङ्रा नै आउँदैन नि मेरो पोर्टफोलियोले त, तपाईँको पाङ्रा नै आउँदैन नि, कहाँ गफ लाएर भयो त।
नयाँ सिटी, यहाँ सिटीको यहाँ राइटको कुरा गर्दै हुनुहुन्छ होइन। सिटीको राइट एप्लिकेसन भइसकेछ है, सिजिएचको उहाँले लेख्नुभएछ, तर म सिटीको सेभेनमा हेरेको थिएँ, सेभेनको पाइपलाइनमा सिटी होटलको चाहिँ पाइपलाइनमा आयो है, राइट सेयरको 80%को
सिजिएसको पनि आउँछ राइट।
हो र।
कुरो त्यस्तै छ।
त्यसो उड्यो, त्यही भएर उडायो,
धेरै ठाउँ लगानी गरिरहेको छ, लगानी सिजिएसको।
त्यही भएर उडाएका।
राइट ल्याउँदै भ्याउने भयो
अहिले त्यो म्याचिङ अहिले त उडाएको त्यो कास त्यस कारणले होइन, तर धेरै ठाउँ इन्भेस्टमेन्ट गरेको छ। राइट अलि ल्याएर अलिक बेच्नु पऱ्यो, पाउन्ड यसरी बेच्नु बाँकी छ, ल्याउँछन्।
भनेपछि त्यो राइट ल्याउँदै भ्याउने भयो कम्पनी जति सबै नेप्सेलाई त डम्पिङ साइटै बनाएर छोड्ने भयो।
अब डिएचएपीको त आउने रे राइट,
कसको भन्नुभयो ज्वाला सर, कसको?
पोजिटिभ नेट, डिएचपिएलको पोजिटिभ नेटवर्क गराउने नेगेटिभबाट
डिएसपिएलको त डिएसपिएलको त त्यही भनेर तपाईँको त्यहाँ अस्ति 400मा खायो त हक्कानी देखायो चौरात्तरले, लास्टमा गएर उही तल ल्याएर बेच्यो।
पोजिटिभ नेटवर्क बनाउने र नेगेटिभबाट राइट ल्याएर
त्यतिखेर मैले पनि ट्रेडिङ गरेँ हो त्यसलाई मलाई।
आफ्नो माइनस र लगानी गराएर।
हाम्रो इन्ट्रेस्टिङ भाइ एउटा हुनुहुन्छ, इन्टेलिजेन्ट ट्रेडरजी, एसके बिबिएलको कुरा गरे गरे हुन्छ। इन्टेलिजेन्ट ट्रेडरजी, किता बढ्छ, किता चाहिँ स्योर बढ्छ।
सोनाम भाइको कम्पनीको नि 50% आउन सकिन्छ है अशोक सर। सोनाम भाइको नाम ल्याएर गर्ने कम्पनीको नि आउन सक्ने सम्भावना प्रबल छ।
कुन चाहिँ कम्पनीको? म त धेरैको नाम लिन्छु त पो त।
221-22 पुग्दाखेरि बेसगरी नाम ल्याएको थियो नि सोनाम भाइले।
हजुर हजुर, कुन भन्नुभयो दल सर? सरी मैले सुनिनँ अघि।
221-22 हुँदाखेरि सोनामले बेसगरी मार्केटिङ ठोकेको थियो नि।
221मा त कुदेको थियो।
220-21 हुँदा मैले बोलिनँ नि दल सर। कि त मैले कि
किन नबोल्ने, 20 19 20 21 भएको दिन ठोक्ने ठोक्ने भनेर गरेर दिनको कम्पनी।
होइन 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 होइन, अहिले भनेको एचडिएचपिसी भन्न खोज्नु होला। मैले कहिले पनि एचडिएचपिसी तपाईँको 205 रुपियाँभन्दा माथि बोलेको छैन ल, त्यो रेकर्डिङ हेर्नु होला। कहिले पनि 205भन्दा मैले माथि बोलेकै छैन। मैले कुनै पनि कम्पनी यहाँ मान्छेले बोल्दाखेरि चाहिँ बोलिदिने मात्रै हो, मैले कहिले पनि कम्पनी बढ्दाखेरिको अलि माथि माथि बढ्दै गएको कम्पनी अहिलेसम्म नाम लिएको छैन। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, कुनै पनि रेकर्डिङ गरेको दिन हेर्नुहोस्, मैले कहिले पनि बोलेको छैन। माथि गइसकेपछि कम्पनीमा कहिले पनि बोल्दिनँ। अस्ति एनजिपिएल चाहिँ लिएको हो, एनजिपिएल लिँदा पनि सबैलाई फाइदा भयो कि 10%।
त्यो दिन त्यो कति 12-13वटा बढेपछि एक 22-23सम्म बेसगरी मच्ची मच्ची खाएको थियो नि त।
तपाईँको 200मा किन, 200देखि 205मा किन्ने मान्छेलाई तपाईँको 10% आएन भने एचडिएचपिसीमा सबैले कमायो त, सबैले कमायो नि। मैले बोल्दाखेरि नि त्यसरी बोल्यो त, 200मा किन्दै गर्दाखेरि कम्पनीको डाउन साइडको तपाईँले कति देख्नुहुन्छ, तपाईँको हाइड्रो नै तपाईँको अप्पर तपाईँको 1.5 करोड कि त अक्सनमा आउँदै गरेको कम्पनी तपाईँको 200 घट्न मानिरहेको छैन भने किन हामी डराउनु आजको दिनमा एचडिएचपिसीमा भनेर ट्रेड गरे हो त, त्यसरी नै बोल्यो त मैले। त्यो सुन्दाखेरि तपाईँको रेकर्ड कस्तो भने मान्छेहरूले त्यो प्रचार गर्यो प्रचार गर्यो भन्दै गर्दाखेरि चाहिँ साँच्ची नै टुप्पामै भन्ने भन्ने भयो होला, नभए मैले बोलेको छैन, कहिले पनि बोल्दिनँ मैले। त्यही माथि मसँग त्यो कति किता हुन्छ र भने मैले अब एचडिएच त्यस्तो कम्पनी मसँग कति चाहिँ किता हुन्छ र, त्यही पनि यहाँ प्रचारै गर्नु पनि अब तपाईँको 50-60 हजार किता 1 लाख किता बोकेर बस्ने होइन, किन बाहिरै नपाउने भन्ने समस्या नि हुँदैन।
सोनामजीले त्यो एचआरएल भन्ने के पुग्यो?
200-300 किता 1000 2000 3000 किता 5000 धेरै भयो, हदै भयो 5000 कम्पनी हेरेर किन्ने हो।
हाम्रो सोनामजीले त्यो एचआरएल भन्ने चाहिँ कता पुग्यो?
एचआरएल पनि बेचियो नि, माथि बेच्यो। तपाईँको त्यो हाट लाग्ने दिन चाहिँ माथि एचआरएललाई तपाईँको 30सम्म लिएर गएको थिएँ, तानेको थिएँ 30-35 कतिसम्म तानेको थिएँ। त्यो दिन मैले माथि त बेच्न भ्याइनँ, 1010 11 12तिर बेचेको। मैले त्यो बोनस नखाने सोचेको हो कि त्यो 4 पोइन्ट त्यो बोनस सेयर दियो नि, मलाई त्यो क्यापिटल त्यो कुर्नै मन लागेन कि, क्यापिटल मलाई घटाउनु मन लागेन अहिलेलाई, त्यो क्यापिटलले चाहिन्छ मलाई, म त्यो बोनस सेयर लिस्टिङहरूसँग कुर्न सक्दिनँ भनेर मैले पहिल्यै फालेँ। त्यसलाई मैले सोचिसकेको थिएँ यसको बोनस सेयर म खाँदिनँ, त्योभन्दा पहिला एकचोटि एक रड बढ्छ होला, त्यो बढ्दाखेरि फाल्छु भनेर
अब त्यो अब बोनस लिस्टिङ हुँदासम्म साइडवाइजै हुनसक्छ त्यो।
मैले त्यो बोनस सेयर नखाने भनेर सोचेको त्यसको मैले, त्यही भएर त्यसलाई मैले त्यही हल्ट।
अब त्यसको बोनस लिस्टिङ भएर आएपछि मात्रै त्यसमा चाहिँ नि खेलाडी लाग्न सक्छ। अब केही समय साइडवाइज।
एचआरएलमा राम्रै भयो, एचआरएलमा थोरै मार्जिन भने राम्रै भयो, एनजिपिएलमा राम्रो भयो। तपाईँ पछिल्लो समयमा ट्रेडिङमा नराम्रो छैन कि, ट्रेडिङमा ठिकठाक छ। यो मैले म यो इन्भेस्टिङ गर्छु, म अब ठुलो पोर्टफोलियो, मेरो अब ठुलो साइज पोर्टफोलियोको ठुलो हिस्सा चाहिँ म इन्भेस्टिङ गर्छु भन्दाखेरि त्यो चाहिँ 2-4% डाउन भएको हेर। मेरो चाहिँ खास गरी म डुबेँ, म घाटामा गएँ सिधै भन्न खोजेँ नि होइन, तर मैले जुन मेरो पोर्टफोलियो म्याक्सिमाइज गर्न सक्थेँ नि मैले अब ट्रेडिङबाट, त्यो चाहिँ मेरो अपर्च्युनिटी गुमाएँ कि मैले। अब आएर मलाई त्यो कम्पनी फेरि मैले हुन त अलिकति म दसैँसम्मलाई भनेरै किने हो त्यो कम्पनीहरू, त्यही भएर नि मलाई त्यस्तो पश्चाताप त छैन, हल्का हल्का त मन खिन्न त भइहाल्छ जसलाई पनि। अर्को आफूले उता अरू कम्पनीमा बढी अपर्च्युनिटी त्यो ग्र्याब गर्नु नपाउनु, गर्न नपाउँदाखेरि सबैलाई किने जस्तो हुने रहेछ। राति नै मैले सबै पोर्टफोलियो किनेर राखेको हुने रहेछ भन्ने सबैलाई लाग्यो होला नि, मनमा लागेको छैन र 400 किन्न पाएँ, सबै किताब सबै पोर्टफोलियो 400 किनेर राख्न पाए भए ओहो डबल हुने रहेछ नि भन्ने त सबैलाई लागिहाल्छ नि अलिअलि कता कता मनमा।
मनमा लाग्छ, तर 400मा किनेर तपाईँ 800 850सम्म होल्ड गर्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो कुरा हो नि।
त्यो सक्दिनँ म, सक्दै सक्दैन। ट्रेडिङ गरेर किन्ने हो भने त राति भनेको तपाईँको 400 गरेर इन्भेस्टिङ गर्न कसले किन्छ?
त्यही त
त्यो ट्रेडिङ गरेर किन्ने हो, ट्रेडिङ गर्दै गएपछि तपाईँको जुन दिन रातो क्यान्डल बन्छ त्यही दिन ठोकिन्थ्यो, हामीले राख्नै सकिँदैन कि।
हो, त्यही त।
रातो क्यान्डल बन्ने बित्तिकै त्यो तपाईँको अब चुकचुक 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 भइहाल्छ नि। तपाईँको 10,000 किता लियो भने पनि त सोच्नु न, तपाईँ 10 रुपियाँ घटेपछि 1 लाख रुपियाँ हिँडिदिन्छ अनि जम्मा 10,000को इक्जाम्पलमा त अनि 400 कम्पनी अब त्यो 10,000 किता किन्न सकिहालिन्छ। अब त्यो 10 रुपियाँ बढ्दा घट्दाखेरि तपाईँको चुचु ओहो 1 लाख रुपियाँ भयो नि यार, खल्तीमा राख्न पायो भए त के के गर्न सकिन्थ्यो, 1 लाखले त के के पो हुन्थ्यो। बरु एउटा तपाईँको ट्रेकिङको एउटा मजाको एउटा प्याकेज आउँथ्यो, त्यही माथि तपाईँको पोखरामा आएर चिल गर्न पाइन्थ्यो, रिभर साइड स्पिड एउटा फर्किँदा छिर्न पाइन्थ्यो भन्ने एउटा सबैलाई सोच आइहाल्छ नि होइन? हो तपाईँको एक लाख एक लाख
होइन, त्यो छुट्याइहाल्नु पर्छ के। तब साँच्चै त्यो त्यही गर्ने नै त्यही हो। तपाईँको हो सेयर मार्केटमा कमाउनु भयो भने, ट्रेडिङबाट कमाउनु भएछ भने त्यो पैसा निकालिदिनुहोस् के बजारबाट। बजारमा राखिरहनु भयो भने सबै पैसा बजारमा राख्नुहुन्न के, एउटा लिमिटेड पोर्टफोलियो राख्नुपर्ने हुन्छ, अनि निस्किने अवस्था पनि बनाइराख्नुपर्ने हुन्छ। अनि पोर्टफोलियो तपाईँको आफ्नो पोर्टफोलियो तपाईँ जुन अहिले गर्नुभएछ ठिकै हो होइन, तर केही केही पैसा चाहिँ जुन ट्रेडिङ गर्नुहुन्थ्यो नि पहिला, त्यो चाहिँ गर्नै पर्छ के। जति मार्जिनमा गर्नुहोस् तर गर्दै गर्नुपर्ने हुन्छ क्या।
ज्वाला सरले 2000 पो पुग्छ कि भाइ भन्नुहोस् हो। 1000सम्म चाहिँ मलाई नि भनिरहेको थिएँ होइन, अस्ति भर्खर पनि कुरा आएको थियो, सुने हो। हुन त फेरि मलाई चाहिँ त्यो लेभलको रिस्क लिन मन लाग्ने क्या अहिले चाहिँ आएर, त्यो अलिक त्यो लेभलको रिस्क लिन मैले अलि अलिक कम गरिरहेको छु। एक लेभल त मजाले रिस्क लिएर गरियो भने कारोबार गरियो, त्यस्तो राम्रो सिक्लेसमा कारोबार गरियो। तपाईँको यो लो क्याप त तपाईँको दसैँपछि नै सबैजनाले तपाईँको दसैँपछि चाहिँ ब्याङ्क किन्नुपर्छ भन्दै गर्दाखेरि लो क्याप हाइड्रो नै हो भनेर 350देखि 400को बिचमा त लो क्याप मजाले थुपारेर 30-40% 50% म्याक्सिमाइज गरेकै हो त, राम्रोसँग पोर्टफोलियो म्याक्सिमाइज गरियो। त्यसपछि तपाईँको साइड मार्केटमा अलिअलि अलिअलि खुत्रो खुत्रो भइरहेको थियो, अनि अहिले आएर चाहिँ माया लाग्यो मात्रै हो, त्यो कमाइसकेको पैसालाई माया लाग्यो होइन। अब चाहिँ थोरै कमाउने गुमाउने पनि थोरै भनेर त्यो हिसाबले लाग्यो कि अहिले म एक लेभल राम्रै कमाइसकेको छ आफ्नो पोर्टफोलियो साइज अनुसार।
होइन, अब सेयरै मार्केटमा सेयर मार्केटमै बसिरहने हो भने फन्डामेन्टल अब कतिवटा हुन्छ, चारवटा, पाँचवटा, छवटा, आठवटा, 10वटा स्क्रिप्ट चुज गर्नुहोस्, क्वान्टिटी चाहिँ कम गर्नुहोस् होइन।
पहिला तपाईँ
अनि आफ्नो पोर्टफोलियो अनुसारको, अनि त्यसको आफ्नो 20-25% चाहिँ ट्रेडको लागि जहिले पनि राख्नुहोस्, त्यो इन आउट गर्नुहोस्, अर्को चाहिँ छोडिदिनुहोस्, अर्को चाहिँ लिमिटेड आफ्नो ट्रेडको लागि राख्यो भने त फाइदा चाहिँ हुन्छ।
तर यहाँ अहिले हार्डकोर इन्भेस्टर पनि तपाईँको अब चाहिँ ठुलो बुल जाँदैन भन्ने खालको मन मारेरै अब ट्रेडिङतिर लागे जस्तो देखियो कि अहिले अशोक सर, त्यस्तो पो देखियो त अहिलेको तपाईँको जुन
होइन, हामी यो क्लब हाउसमा सधैँ कुरा गरेर यस्तो फिल पनि भइरह हो होइन।
होइन तपाईँको यो जुन लेभलको कारोबार छ नि अशोक सर, यो 10-15वटा हातमा दुईवटा, यो दुईवटा हातको औँलामा अटिने कम्पनीहरू छ जस्तै एनआरएन, सिएसडिसी, रादी, एनजिपिएल, युपिसिएल, तपाईँको अहिलेको बुटोल पावर, एसएसपिसी, तपाईँको अहिले यो जुन लेभलको पैसा आइरहेछ नि कम्पनीहरूमा, त्यो तपाईँको त डेन्जर पैसा हो।
उम्,
तपाईँको एउटै कम्पनीमा तपाईँको अर्ब अर्ब कारोबार हुन थालिसक्यो हाइड्रोमा, हेर्नु न। त्यो पैसा भनेको त सानोतिनो पैसा होइन नि, ठुल्ठुलो पैसा तपाईँको त्यतै मात्रै डाइभर्ट भइरहेछ, तपाईँको अरूमा पैसा कारोबारै छैन।
उम्,
मान्छेहरू तपाईँको अब चाहिँ सिङ्गल सिङ्गलमा लाग्ने, अब अरूमा पैसा हालेकै छैन क्या, बाई गरेर थोप्पो पनि बाई गरेर देखिँदैन अरू सेक्टर।
छैन त,
इन्सुरेन्स त हात पनि लगाएको छैन, बरु ब्याङ्कलाई हात लगायो, अलिअलि हात लगाएको छन् होइन, नेप्सेलाई मिलाउन के गर्नलाई।
छैन।
यताउति गरेर ब्याङ्क त बरु अलिअलि छ। तपाईँको इन्सुरेन्स त छोएको पनि छैन, याद गर्नुहुन्छ भने इन्सुरेन्स त छोएको पनि छैन क्या। बरु भएकै किता पनि बेचे, जस्तै एलआइसिएन रिलायबल होइन, तपाईँको अस्ति बुक क्लोजको दिन एलआइसिएल होइन, भएकै किताब पनि बरु बेचिरहेछन्, तर थोप्पो किनेको देखिँदैन।
हो,
प्राइस अटाउन पनि खोज्दैनन् कि, प्राइस अटाउन पनि खोजिरहेको छैनन् इन्सुरेन्सको। जस्तै अब एनआरआइसीमा कम्पनीको पैसा हो, व्यक्तिको एनआरआइसी अरू अरूमा संस्थागतको पैसा हो, त व्यक्तिको पैसा त्यहाँ पनि इन्ट्रेस्ट रेट त्यति साह्रो छैन।
सोधै छोडे।
तल आउँदा किन्ने, कम्पनीले बाई गरेको थाहा पाएको दिन अगाडि दिन किन्ने, अनि 10% खाने बेच्ने मात्रै भइरहेको छ त्यहाँ पनि होइन। इन्साइडर काम मात्रै हो त्यहाँ जस्तो लाग्छ मलाई। त्यस्तो त्यो लेभलको नभए पैसै छैन कि, अरूमा पैसै छैन। सिएससी एनआरएन पनि अब यो लेभलमा किन्न डर लागिहाल्छ हेर्नुहोस् जसले जे भन्दा।
यस्तो रहेछ कि एउटा इन्भेस्टरले अलि माथि लाग्यो भने अर्को इन्भेस्टर त्यसमा चाहिँ मजाले छिर्दिएर माथि माथि लान हेल्प गर्ने रहेछ क्या हो कि। अनि एउटा मात्र रोटेसन नगर्ने कि
अब बुटवल पावर होइन, अब नेक्स्ट राति हुँदैन भन्ने कुरा भन्नै सकिँदैन कि, हुन पनि सक्छ क्या। बुटवल पावर नेक्स्ट राति बनाइदिनु पनि सक्छन् नि, पैसा आइरहेछ झ्याम झ्याम एमकेटी तपाईँ 2-3 लाख किता त्यो मिनट क्यान्डल हेर्नुहुन्छ, बिच बिचमा लाख लाख किता एमकेटी हाल्ने देखिन्छ। अब 1 लाख किता एमकेटी हाल्ने पनि 600 माथि त तपाईँको 6 करोड चाहियो हेर्नुहोस्।
अस्ति
6 करोड एमकेटी हाल्ने झ्याम झ्याम किन्न सक्ने मान्छेले तपाईँको त्यो तल किता पनि कति राम्रै थुपारे हुनुपर्छ 1 लाख किता माथि खान सक्ने मान्छेले। अब त्यो भन्ने हिसाबले त तपाईँको त राम्रै पैसा तपाईँको पोर्टफोलियोको ठुलो साइज नै तपाईँ त्यसरी हालिदिइरहेछन् कि एउटा कम्पनी दुईवटा कम्पनी मिलेर गरिरहेछन्। ओभरअल सबै नेक्स्टमा पैसा छिरालेकै देखिँदैन।
ठिकै छ, त्यो सेक्टरमा कमाइरहेछन् जो।
पर्टिकुलर एउटा स्टकमा मात्रै अथवा दुई तिनवटा त्यसरी खेलिरहेको कि खेलाडीहरू।
सेक्टर वाइज पनि पछिल्लो समयमा तपाईँको सेक्टर वाइज पहिला चल्ने इन्भेस्टमेन्टमा अदर सेक्टरमा चलायो होइन, दुईवटा स्क्रिप्ट, तिनवटा एनआरएम, एचआरएल, एनआरआइसी चलाए होइन। अनि त्यसपछि इन्भेस्टमेन्टमा चारवटा, तिन चारवटा स्क्रिप्ट चलाए, जस्तो कि निफ्रा, एनआरएन, सिएचडिसी र तपाईँको एचआइडिसिएल चलाए होइन। अब अहिले होटलमा चाहिँ पालै पछि तपाईँको पहिले एक दिन दुई तिन दिन एसएचएल चलाए, त्यसपछि ओएचएल चलाए, आज सिजिएच चलाएछन् होइन। अब ब्याङ्कमा पनि हेर्नुहुन्छ भने कहिले कुनै एउटा ब्याङ्क उडाइरहेको हुन्छ 6-7%, 8%, कहिले एनआरआई, कहिले निका, अब कहिले एचबिएल होइन, केबिएल होइन, पालै पछि चलाएर बिचमा एकचोटि एसबिआई उडाएको थिए होइन, चलाइरहेछन् के लक्ष्मी सनराइज। त्यो स्क्रिप्टहरू चाहिँ पालै पछि चलाइरहेछन् क्या, सबै एउटै सेक्टरको धेरै स्क्रिप्ट चलाएको छैनन् के, पालै पछि एउटा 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 स्क्रिप्ट चलाइरहेछन्।
अहिले अब सबसे हाइली एकुमुलेटेड भनेको अर्को सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर हो। अब इन्भेस्टमेन्टको चाहिँ मैले त्यही सोचेर पनि किने हो। इन्भेस्टमेन्ट चाहिँ एकपल्ट लानै पर्ने छ। अब यो एनआरएन सिएचडिसी सेयर बेच्नलाई तपाईँको के न के त्यहाँ फन्डाएर आउँदैछन्, अब क्रमशः आउँदैछन्, अनि त्यो चल्दै गर्दाखेरि तलका पनि चल्लान् भन्ने अनुमान हो मेरो चाहिँ होइन।
हो।
अब त्यो सेक्टर दुई चारवटा सेक्टर छन्, हाइली एकुमुलेटेड सेक्टर छन्, नभए त अरू त त्यस्तो त अब छैन, एकुमुलेसन जिरो। अब डेभलपमेन्ट अलिअलि देखिन्छ, अब दिपु दादाले निक्लिन भए पनि अब त्यहाँ अलिअलि काम भइहाल्छ त्यहाँ अरू अरूमा पनि। अब फिनिसै हेर्नुहोस् जसले चाहिँ भने पनि। अब तपाईँको त्यहाँ हेर्नु न त कस्तोसँग तपाईँको पुरा अरू अरू कम्पनीको तपाईँको त्यो लादिन सिँगेर ठेलेर पैसा निकालेको छन् भन्ने कुरा देखिहाल्छ नि प्रष्टै। त्यो चिलिमेका तिनटै कम्पनी हेर्नुहोस्, चिलिमेका तिनटै कम्पनी निचोडेर पैसा निकाल्यो त्यहाँबाट 58ले, एनआरएम निकाल्यो। तपाईँको त्यस्ता हाइड्रो त कति इक्जाम्पल छ झन्। अब तपाईँको पैसा निकालेको क्या, राम्रै फन्ड निकाल्यो त्यहाँबाट। एक एक वान बाई वान कम्पनी केलाएर हेर्नुहुन्छ भने धेरै कम्पनी म्याक्सिमम् कम्पनीबाट राम्रै पैसा निकालेको देखिन्छ, एक्जिट भएको देखिन्छ क्या कम्पनीमा चाहिँ हेर्नुहुन्छ भने।
हो।
हो नि, तपाईँ हेर्नु न, तपाईँको धेरै कम्पनीबाट पैसा निकालेको छ कि वान बाई वान गर्दै, वान बाई वान गरेको छ, थोरै बढाइदिने, झ्याप बेचेर पैसा निकालेर हिँडिहाल्ने सीमितमा मात्रै। अब के बेला
अस्ति बायर घटिरहेको थियो है, रातिमा पिएल चलायो कसैले होइन, उहाँहरूकै ग्रुप अथवा अर्को ग्रुप मिक्स गरेर चलायो होइन।
इन्भेस्टमेन्टमा त चलिरहेको छ, एचआइडिसी अझै चलिरहेको छ।
त्यसपछि के भयो भने त्यो दुइटै तान्न थालेपछि फेरि एक दुई दिन चाहिँ अब यो हल्ला आयो होइन, यो हल्ला आएपछि अलिकति तल गयो, तर फेरि रिटेस्ट गरेर भनौँ न, सानो रिटेस्ट गरेर नै आज त मजाले फर्काइयो सबै स्क्रिप्ट 500।
एचआइडिसिएल भन्नु, एचआइडिसिएल त इन्भेस्टमेन्टमा त चान्स छ त अझै पनि।
अब फेरि चल्ने भयो।
तपाईँको एचआइटिसिएल हेर्नु न कसरी एमकेटी हानेर लगाएको छन् माथि। तपाईँको 30,000 किता 20,000 किता त एमकेटी हानेको हानै छ त एचआइटिसिएल आज दिउँसो पनि प्रष्टै देखिन्छ त एचआइटिसिएल खाइरहेछ नि त, मजाले खाइरहेछ
खाइरहेछन्। पीमा पनि हेर्नु न कस्तो दामी एकुमुलेसन छ, पी र दुइटैमा
भइरहेछ, इन्भेस्टमेन्टमा काम भइरहेको देखिन्छ। अब कहिले बढ्छ भन्ने कुरो मात्रै हो। अब आफू चाहिँ अब भारी बोकेर बसिसकिएको छ, अब कहिले दौडिन्छ भन्ने मात्रै बसिया मात्रै बसिया हो। दौडिन्छ दौडिन्छ, एक दुई दौडिन्छ, दुई दौडिन्छ, तिन दौडिन्छ इन्भेस्टमेन्ट सेक्टर।
जान्छ जान्छ त्यो मजाले।
त्यो एनआरएन र सिआइडी चाहिँ बेच्नु परेन भने के त्यो बेच्नु परेन। अनि त्यो दुइटा मात्रै कम्पनी चल्ने, अरू चल्दै नचल्ने पनि कहीँ हुन्छ? चलाउनु पर्छ, सबै चल्छ बिस्तारै।
त्यही
त्यत्रो भारी।
चलाउँछन् चलाउँछन् के, एकदम 100% चलाउँछ। कुनै स्क्रिप्ट कुनै एउटा सेक्टरको त्यसको सहोदर दाजुभाइहरूको स्क्रिप्ट, तपाईँको हाइड्रोको पहिलाका 4-5वटा स्क्रिप्ट छ है, जस्तो कि राधी, एनजिपिएल, एकेपिएल, अनि त्यसपछि यो चल्ने स्क्रिप्टहरू अपी, यो चारवटा स्क्रिप्ट जहिले पनि चल्थ्यो क्या पहिला। अरू अरू चले पनि नचले पनि बिपिसी र अरू अरू सिएचसिएल चिलेमी त नचले पनि यो चारवटा स्क्रिप्ट चल्थ्यो है। अब अहिले जब राधी त्यति माथि गएपछि एनजिपिएल त चल्नै थियो क्या।
अब एकेपिएल हेर्नुमा चाहिँ असो थाहै मान्छेले एकेपिएल चलेको थाहै पाएको छैन, भित्रभित्र कस्तो चलिरहेको छ। एकेपिएलमा तपाईँको अस्ति 260बाट यति राम्रो कारोबार हुन थालेको छ, 260 रुपियाँबाट त्यो मूल्य जब बढ्न थाल्यो, कारोबार भयङ्कर रूपमा आइरहेको छ। एकेपिएल जबरजस्ती कसरी हुन्छ, किनेको किन्ने, अन्तिममा 45 मिनटपछि हुन्छ कि कसरी हुन्छ, तानेर माथि राखिहाल्छन्। एकेपिएलमा भयङ्कर पैसा आएको छ। अहिले मान्छे थाहा नपाइकन तपाईँको मान्छेले 15-20 रुपियाँ कमाइसक्यो।
एसएसपिसीको जति यता एकेपिएलतिर आएछ त क्या।
एकेपिएलमा थाहा नपाइकन 15-20 रुपियाँ बढिसक्यो कि भित्रभित्रै।
हो
215 आएको थियो नि सोनाम भाइ, त्यो त 215देखि 240बाट माथि चाहिँ मुभमेन्ट ल्यायो क्या त्यसले।
होइन, अहिले मैले 2-3 दिनको कुरा गरेको दल सर, अहिले 2-3 दिनभित्रै के
होइन, अस्ति रिसेन्टलीमा चाहिँ 50 आएको थियो नि त, अस्ति नै
हो, त्यो
अँ
50 आएर त
50बाट चाहिँ
त्यही त,
फर्क्यो नि।
बल्ल चलेको क्या त्यो 50।
मैले त कस्तो भने मार्केट घटिराख्दा पनि मैले भन्नु खोजेको चाहिँ मार्केट घट्यो नि 3 दिन,
50बाट माथि लागेको चल्यो अशोक सर, त्यो मजासँग चल्यो। 50 ब्रेकआउट देखि चाहिँ मजासँग चल्यो।
मार्केट मैले भन्नु खोजेको चाहिँ मार्केट 3 दिन घट्यो नि, 3 दिन घटाइमा पनि तपाईँले हेर्नु न 260बाट एकेपिएल कस्तो थाहा नपाइकन बढाएको छ, मान्छे आँखा पनि परेको छैन क्या, त्यति साह्रो हुन्छ नि, त्यो लेभलको गफै भएको छैन कि अझै पनि एकेपिएलको।
हो,
नभए त्यहाँ त होला त हुन्छ नि, त्यो लेभलको गफै भइसकेको छैन कि अझै।
अब केही राइट सेयर नपचेका स्क्रिप्टहरू छन् है। अब यो कहिले चल्छ थाहा भएन। रिसेन्टली राइट सेयर तपाईँको लिस्टिङ भएर त्यसको अक्सन सकाएर बसेका स्क्रिप्टहरू छन्। अब तिनीहरूको पालो आउला कि के छ। अब त्यहाँ पनि अब आज के भएछ मैले हेरेको थिएन, एक दुईवटा स्क्रिप्टहरू ए त्यहीँ बसिरहेछन्। अब तलै बसिरहेको हेर्नु न, तपाईँको एलइसी हेर्नुहोस्, ऊर्जा हेर्नुहोस्, भर्खरै लिस्टिङ भएको। अरू को को थियो? एचडिएस एचडिएस एचएफसी कति छ अहिले? 200मै छ। चल्छ र न त्यो फन्डामेन्टल आफ्नो ठाउँमा छ। अब यो चल्ने स्क्रिप्ट आफ्नै हिसाबले चल्छ क्या, त्यही भएर या मान्छेको द्वन्द्व नै त्यही हो क्या, बजारमा सधैँ हेर्नेहरूको द्वन्द्व नै त्यो हो क्या। फन्डामेन्टल एक ठाउँमा छ, चल्ने स्क्रिप्ट आफ्नो ठाउँमा छ, अनि यो गरौँ कि त्यो गरौँ हुन्छ। अब जस्तो भाइहरू तल लेख्नु भइरहेछ नि, अब कति कुरा राम्रै तपाईँहरू साँच्चै कुरा लेख्नु भइरहेछ, तर के हुन्छ भने चल्ने बेला फेरि अर्कै चल्छ, के गर्ने त? त्यहाँ हुनुहुन्छ भने फाइदा कमाउनु भयो, त्यहाँ हुनुहुन्न भने हेरेर बस्नु पर्यो। अब 9 बजेर 52 मिनट भयो, 8 मिनटमा सुत्ने हो। ल तपाईँहरू कुरा गर्नुहोस्, म सुन्छु। भान्जो बुढोलाई पनि निन्द्रा लाग्दैन बेचारा।
ए भर्खर 5 त बज्दैछ, कति कहाँ सुत्नु दाजु यति बेला। अब चट्टसँगले चाहिँ नि अब यसो एक्सर्साइज गर्नु पऱ्यो।
उताको 5 बजिरहेछ।
साँझको एक्सर्साइज।
साँझ त दह्रो दिने हो नि त यार।
ट्रेडमिलमा कुद्छ हो कुद्न
अब एडिक्ट भाइको सुन्नुपर्छ, हिजो रमाइलो भयो थियो, तपाईँ मजाले दिनुभयो थियो यसो।
हुँदैछ मान्छेहरूले। मैले कोही बोले कोही बोलेन, एकरो बोल्यो बौलायो भने
कसले? मलाई त राम्रो लागिरहेको थियो। होइन, राम्रो, एकदम पोजिटिभ कुरा गर्नुभयो, पोजिटिभ कुरा गर्नुपर्छ होइन। यहाँ कसैलाई हत्याएर मैले घाटा खाएको छु, मैले यो गरेँ त्यो गरेँ यो छ ऊ छ भनेर बिगारेर त्यो
होइन। अब ब्याङ्कको प्रमोटर खोल्छ, यो खोल्छ, ऊ खोल्छ, के के भन्नु थाल्छ, त्यही भएर।
त्यहाँ सबै तातिर।
जस्तै अब म फ्रेस इन्ट्री गर्दैछु अहिले हाम्रो बजारमा, सपोज गरौँ होइन अशोक सर, म नयाँ मान्छे हो, मलाई साथीभाइले कसैले मलाई लगानी गर्नुपर्छ सेयर मार्केट भनेर बोलायो अरे अहिलेको लेभलमा, नेप्सेको लेभलमा। अब किन्ने चाहिँ के लगाउनु त, किन्ने के, लगानी गर्ने चाहिँ केमा?
हो,
त लगानी गर्न भने अब लगानी अहिले लगानी गर्नलाई के ठिक नेप्से आउने हो कि यो जोनमा?
अब हेर्नुहोस्, यसमा हामीले के बनाउनु पर्छ भने हाम्रो प्रि डिटरमाइन्ड माइन्ड हुनु भएन है। हामी ट्रेडिङ गर्न आएको हो कि इन्भेस्टमेन्टबाट कमाउने हो, त्यो पहिला डिटरमाइन हो।
इन्भेस्टमेन्टबाट कमाउने हो, यो इन्भेस्टबाट कमाउने लक्ष्य हो।
त्यसपछि सेक्टर चुज गर्नु पर्यो। जस्तो कि अहिले चलिरहेको स्क्रिप्टमा तपाईँको म भन्छु है, म सिम्पल भन्छु, मसँग किताब भए पनि नभए पनि म भन्छु है, तपाईँको एउटा ब्याङ्कमा तपाईँ दुईवटा रोज्नुहोस्, सानीमा र एभरेस्ट ब्याङ्क, अरू केही हेर्नु पर्दैन।
अब
दुईवटा तपाईँ किताब बाँड्नुहोस्।
सिद्धार्थ राम्रो छ जस्तो लाग्छ नि, सिद्धार्थ र तपाईँ
सिद्धार्थले डिभिडेन्ड दिँदैन नि त, त्यो त इन्भेस्टमेन्ट भएन।
सिद्धार्थ इन्भेस्टमेन्टमा हुँदैन।
अहिले भनेको होइन न, सिद्धार्थ ब्याङ्कले योपालि डिभिडेन्ड दिँदैन क्या। अनि फन्डामेन्टल त अब अध्ययन गर्नु पर्यो होइन। तपाईँको अहिले चारवटा ब्याङ्कले अथवा म्याक्सिमम् पाँचवटा ब्याङ्कले डिभिडेन्ड दिन्छ योपालि, पाँचवटा एउटा छवटा भयो भने एउटा एसिबी दिन्छ, सानिमा दिन्छ, इबिएल दिन्छ, नबिल दिन्छ, अनि त्यसपछि ग्लोबल आर्मी दिन्छ होइन। अरू कसैले दिने अवस्था राम्रो छैन। एडिबिएलले थोरै दिन्छ,
एसबिआईले पनि दिन्छ होला अशोक सर, एसबिआई दिन्छ।
एसबिआईले पनि थोरै दिन्छ है, पाँच छवटा ब्याङ्कले दिन्छ होइन। तर टपमा हेर्नुभयो भने फन्डामेन्टली स्ट्रङ भनेको एसिबी, इबिएल र सानिमा हो अहिले टपमा तिनटै। त्यो उसको हल्का स्ट्यान्डर्ड चार्टरको पर्फर्मेन्स घटे पनि यो तिनटाले राम्रो दिने हो। अब तपाईँ हाई रेन्जको प्राइसमा जानुभयो भने इबिएल लिनु पर्यो, लो रेन्जको प्राइसमा जानुभयो भने सानिमा लिनु पर्यो। अनि त्यसमा पनि दुवैमा मोमेन्टम पनि हेर्नु पर्यो। अब तपाईँलाई मोमेन्टम र सिजिटी र क्यापिटल गेन पनि सबै चाहियो भने त कुन बेस्ट छ त्यो दुईवटा मध्ये किताब बाँड्नुहोस् होइन। तपाईँ 10,000 किता लिनु छ भने एउटा चाहिँ महँगोवाला 4,000 3,000 किता लिनुहोस्, 7,000 किता सानोवाला लिनुहोस् होइन। त्यो भयो है। अब तपाईँ उसमा जानुहुन्छ भने अब लाइफमा जानुहुन्छ।
अनि यो सिद्धार्थ ब्याङ्क के अशोक सर, सरी रोकिहालेँ, यो सिद्धार्थ ब्याङ्क त 2 वर्षदेखि दिएको छैन डिभिडेन्ड भन्नुभयो, 2 वर्षदेखि दिन नसकेको कारण चाहिँ के हो? सिद्धार्थ ब्याङ्क कमाउँदै ढुकुटीमा राखेको हो कि कमाउनै सकेको छैन यो ब्याङ्कले?
ए त्यो त मैले फेरि पल्टाएर हेर्नुपर्छ, तर दिन गाह्रो छ योपालि पनि। योपालि पनि दिन गाह्रो छ है। कुनै चमत्कारै भयो भने फोर्थ क्वार्टरमा भने त्यो अर्को कुरा हो
फेरि नेक्स्ट इयर त यसको डिभिडेन्ड हिस्ट्री हाई हुन्छ नि, 3वटा डिभेन्चर म्याचर हुन्छ नि अशोक सर।
अनि अशोक सर,
होइन। अब हेरौँ, त्यही त रिपोर्ट हेरौँ।
नेक्स्ट इयर त यसको 15-20 रुपियाँ दिन सक्यो भने त डिभेन्चरबाट मात्रै हुन्छ।
त्यही डिभेन्चर भन्दा भन्दा त निकाको त्यो हाल्छ त्यो। अब त्यो अहिले त्यो फन्डाहरू नजाउँ जबसम्म ब्यालेन्स सिटमा देख्दैन कि।
तर सबसे राम्रो मैले अहिले पछिल्लो समय सबसे राम्रो एकुमुलेसन देखेको ब्याङ्क भनेको एउटा सिद्धार्थ ब्याङ्क, एउटा एभरेस्ट ब्याङ्क, सबसे एकुमुलेसन बबाल।
त्यही त हामी प्रब्लममा छौँ कि फन्डामेन्टल। यही त मैले पहिले क्वेसन गरेँ तपाईँले।
अनि फन्डामेन्टली पनि नराम्रो छैन सिद्धार्थ ब्याङ्क र एभरेस्ट ब्याङ्क कहाँ नराम्रो छ फन्डामेन्टली? एभरेस्ट ब्याङ्क त वान अफ the बेस्टै छ अहिलेको होइन, अहिले त ऊ त एक नम्बरमै छ, एक नम्बरमै छ।
सिद्धार्थ ब्याङ्क होइन न, सिद्धार्थको अब सिद्धार्थको हेरिदिउँ
सिद्धार्थ ब्याङ्क तपाईँको जुन लेभलको तपाईँको 300को प्राइसमा अड्डा राख्न सकेको छ नि, सानो पैसा राख्नै सक्दैन क्या त्यो ब्याङ्क। तपाईँको जब कि ब्याङ्कमा तपाईँको यस्तो फल आइरहेछ,
होइन। डिभिडेन्ड दिँदैन भने त्यो फन्डामेन्टली भएन नि त। एकछिन है, म हेर्छु।
फन्डामेन्टल कम्पनीले डिभिडेन्ड दिनै पर्छ भनेर बुझ्ने हो हामीले।
दिनै पर्छ न त के को फन्डामेन्टल?
4% दिइरहेको छ। डिभिडेन्ड नदिने के फन्डामेन्टल भयो त?
जसले डिभिडेन्ड दिन सक्दैन त्यो के को फन्डामेन्टल?
अशोक दा, एसबिएलले दिइरहेको छ त, 4% क्यास दिएको त।
हजुर,
एसबिएलले तपाईँको 4% क्यास दियो त अघिल्लो साल।
अब नि क्यापेसिटी छैन भन्न खोजेको क्या उहाँले चाहिँ फन्डामेन्टल पर्सेन्टेजको
ए अब चाहिँ नहुन सक्छ, अब चाहिँ नहुन सक्छ।
उहाँले भनेको बुझ्यो कि त्यो कि अब।
उसो भए
होइन, अब त्यही प्राइस रेन्जमा तपाईँलाई सानिमाले बेस्ट दिन्छ अथवा हल्का महँगो छ भए पनि त्यो हेर्नु पऱ्यो नि। तर मोमेन्टम हेर्नुभयो भने त निकामा राम्रो छ। अब ट्रेडिङ गर्नु छ भने निका गर्न जानु पर्यो, केबिएल गर्न जानु पर्यो होइन। तर फन्डामेन्टलमा इन्भेस्टमेन्ट गर्ने भने तपाईँलाई डिभिडेन्डको रूपमा क्यास अथवा बोनस सेयर कसले बढी दिन सक्छ प्राइसको तुलनामा, त्यो चुज गर्नु।
अनि अशोक सर सुन्नु न, यो माइक्रो फाइनेन्समा तपाईँले के देख्नुपर्छ सर स्टक?
अरू उसको पछिल्लो समय के भयो भने राम्रो राम्रो स्क्रिप्टहरू पनि के भयो भने प्राइसको तुलनामा डिभिडेन्ड त मजाले दिन्छ कि होइन कि तपाईँले त्यो सबै राम्रो छ भने सिबिबिएल, एसकेबिबिएल, एसबिबिएल, तल पुरानो ब्याङ्कहरू, पुरानो माइक्रो फाइनेन्सहरू राम्रो छ, किता त बढ्छ। यो मार्केटको ट्रेन्डले गर्दा नै हामी सबै कन्फ्युज हो, म मात्र होइन, तपाईँ मात्र होइन कि सबै कन्फ्युज हो कि गर्ने के भनेर के। एउटा त प्रोग्रेसिभ कम्पनी खोज्नु पर्यो जुन कि पछि गएर राम्रो हुन्छ होइन। अब सेक्टर वाइज फरक पर्छ फेरि। अब ब्याङ्कमा त हामी डिभिडेन्ड भएकै कम्पनी चाहियो, ब्याङ्कमा अरू केही हेर्नु भएन। यदि हामी फन्डामेन्टल कुरा गर्छौँ, मोमेन्टम कुरा गर्छौँ भने फेरि फरक हुन्छ।
ग्लोबल आइमा पनि राम्रो होइन र अशोक अलिकति हाइक्याप भयो भन्ने कुरा हो होइन ब्याङ्कहरूमा चाहिँ।
ग्लोबल त मैले भने डिभिडेन्ड त दिइहाल्छ।
त्यो तपाईँको सिद्धार्थ ब्याङ्क भन्दा त फन्डामेन्टल हिसाबले डिभिडेन्ड हिसाबले त ग्लोबल
अनि अझ अहिले आएर ग्लोबल ब्याङ्कमा पनि तपाईँको अलिकति अलिक हाई बिटा हुन खोजेछ, मोमेन्टम छ। पहिला त कम पैसा,
हो एकुमुलेसन मान्छेले फ्लोर सिटै खाली हुने गरेर उठाउन थालिसकेका छन्।
पहिला पहिला त यस्तो गाह्रो हुन्थ्यो ग्लोबल बेच्नलाई। आजभन्दा 3 वर्ष पहिला 1 रुपियाँ 2 रुपियाँको प्राइस डिफ्रेन्समा दिनभरि बस्थ्यो क्या प्राइस,
हो हो।
313-14तिर यसो बा कति त्यो महिनो 6-6 महिना त्यही प्राइसमा घुम्थ्यो, 5-5 महिना।
लाइफ इन्सुरेन्समा के किन्ने त अशोक सर? अब मैले त सस्तो सस्तो भनेर किने हेर्नुहोस्।
त्यो दुई तिनवटा राम्रो चाहिँ तपाईँले अस्ति भनेको त राम्रै थियो
अब यो 400मा आएको सानिमा रिलायन्स, 430मा आएको सूर्यज्योति, अब अनि सन लाइफ तपाईँको जुनले कि जब कि त्यसले चाहिँ अस्ति किन लिएको सन लाइफ भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको चाहिँ धुकुटी रित्ताएन कि यसले सेयर प्रिमियमको पैसा।
लाइफमा।
अरूले तपाईँको डिभिडेन्ड दिएरै तपाईँको भ्याए, लगभग भ्याए अथवा भ्याउन लाग्यो होइन, यसले चलाएन कि, यसले त्यो पैसा चलाएन, यसले त्यो पैसा राखेको छ, यसले राइट दियो कि, यसले बरु सेयर होल्डरलाई पैसा थप्न लगायो।
हो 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 यो भर्खरै तपाईँको कम पैसामा धेरै किताब पाउनुको लागि तलैको 4-5 वटा कम्पनी छ नि, त्यसमध्ये कुनै एउटा चुज गरे पनि हुन्छ र माथिको चुज गर्नु छ भने एनएलआइसी गरे हुन्छ।
यस्तो अहिले नयाँभन्दा पुरानोमा राम्रो छ।
एनएलआइसी त
यसको बिमा कोषहरू पुरानोको बलियो स्ट्रङ छ होइन, पुरानो
हो, होइन होइन,
त्यो त हो,
लाइफहरू बेटर होला सोनाम भाइ।
दुईटा हो, त्यही त एनएलआइसी नै राम्रो हुन्छ।
त्यो त हो, त्यही भएर नयाँ होइन यसरी छानेको मैले नयाँमा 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 एउटा छान।
नयाँको बिमा कोषहरूमा त्यति पर्याप्त पैसा छैन होइन, नयाँमा बिमा कोषमा पुरो पैसा छैन क्या। बिमा कोष जसको स्ट्रङ बलियो हुन्छ नि त्यो चाहिँ बिमा कम्पनी राम्रो हुन्छ।
हजुर हजुर,
पुरानाहरूको सबै स्ट्रङ छ, नेपाल लाइफ, एलआइसिएन, नेसनल लाइफहरूको बडा स्ट्रङ छ।
होइन मैले यसरी सोचेको क्या, मेरो थिङ्किङ पर्सपेक्टिभ भन्छु हजुरलाई।
अब
मैले चाहिँ के सोचेको थिएँ, अब कहिले पनि बुल रन नदेखेको कम्पनीले पनि एउटा बुल रन राम्रो रन लिएला भन्ने हिसाबले चाहिँ नयाँमा एउटा लिनै पर्छ भने थोरै लिएको त्यो चाहिँ होइन, झुट बोल्दिनँ, किनकि अब बुल रन देखेको छैन त्यसले भनेर चाहिँ मैले थोरै लिन खोजेको नयाँमा।
हो हो, त्यही हो।
पुरानोमा चाहिँ तपाईँको सस्तो चाहिँ तपाईँको सस्तो चाहिँ दुइटा लिएको।
यस्तो हो, तपाईँको सेक्टरमा एउटा चल्दा नयाँ चल्दा पुरानो पनि चल्छ, पुरानो चल्दा उही 2-4% तलमाथि हो।
अनि सोनाम बाबुले आरएनएलआईमा के गरे हो?
तर स्ट्रङको हिसाबले र बलियो मजबुत हिसाबले चाहिँ पुरानोमा बिमाको स्ट्रङ छ क्या, मजबुत छ क्या।
त्यसमा त सबभन्दा बेस्ट अहिले प्राइसको हिसाबले एनएलआइसी नै मान्छु म अहिले पनि।
तपाईँको भोलिको दिनमा अब अलिकति खुल्ला राम्रोसँग अलिक राम्रो नीति बनाइदिएर तपाईँको ब्याङ्कलाई पनि ल लगानी गराउनु अलिक सहज वातावरण बनाइदिने हो भने त उनीहरूको रोजाइमा चाहिँ अनि इन्सुरेन्स क्षेत्र चाहिँ यिनीहरूको नि एक नम्बरमा पर्छ कि भनेर रोज सोचे हो कि म आफूले आफूलाई सोचे चाहिँ। अब बिस्तारै समयको कुरो हो। अब के थाहा, अब तपाईँको आउने बित्तिकै गभर्नरले ड्याङडुङ एउटा काम गरिदिइहालेछन्। अब फेरि इन्डिभिजुअलको क्यापै खोलेन भने सुन्नु है साउनमा
तपाईँको ब्याङ्कलाई सेयर कारोबार गर्न खुलेको 1.5 महिनादेखि 2 महिनामा अहिलेको सेयर प्राइसको दोब्बर हुन्छ लाइफ नन लाइफहरू। त्यति ढुक्क हुनुहोस् नम्बर 2 महिनामा।
मैले त्यही सोचेँ, बरु व्यक्तिगत सुन्नु न, बरु व्यक्तिगतका क्याप खोल्छ खोल्दैन थाहा छैन, भन्न सकिँदैन होइन। इन्डिभिजुअलको तपाईँको त्यो क्याप खुल्छ खुल्दैन चाहिँ भन्न सकिएन। तर ब्याङ्कलाई यदि मजाले तपाईँको कारोबार गर्न दिने हो भने त तपाईँको ऊ छुट्टिन्छ। ऊ छुट्टिन्छ के भन्दाखेरि त सुरुमा त अब बिएफआइजले क ख ग घ एक अर्काको सेयर किन्न त पाउँदैन, त्यहाँ त तपाईँको ब्यान्ड लगाइदिएछ। त्यो भएको हिसाबले चाहिँ अब इन्सुरेन्स उनीहरूको पहिलो रोजाइमा पर्छ भन्ने सोचेँ मैले है, एउटा कुरो चाहिँ। त्यही माथि नि अब नन लाइफको चाहिँ अब यो बाढी फेरि अब योपालि पनि बर्खा भनेको छ के भनेको छ, अनि पोहोरकै बाढीको समस्या छ, त्यही भएर चाहिँ मैले नन लाइफ चाहिँ राखेको छैन, झुट बोल्दिनँ। लाइफ चाहिँ मैले अब यही फन्डाले राखेको हो, आउन सक्छ यो फन्डाहरू भनेर राखेको हो। एउटा यो कुरा भयो। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि यदि ल भोलि बिहान तपाईँले ब्याङ्कले तपाईँको लगानी गर्यो र तपाईँको कम्पनीहरूको प्राइस र इन्सुरेन्स पनि भन्नु परेन, इन्सुरेन्समा लगानी गर्यो भनेर पनि सोच्नु पनि परेन। ल मार्केटमा पैसा हाल्यो, मार्केटमा पैसा तपाईँको त्यसरी बिएफआइसको पैसा त्यसरी मजाले तपाईँको सेयर बजारमा खेल्न थाल्यो भने मार्केट उड्छ, इन्सुरेन्स नउडे पनि मार्केट त उड्छ। मार्केट उड्दै गर्दाखेरि जुन तरिकाको तपाईँको अहिले लाइफ इन्सुरेन्सहरूले लगानी बढाइरहेछन् तपाईँको सेयर बजारमा, तिनीहरूको पनि तपाईँको त प्रोफिटेबिलिटीमा त हिट गर्छ। त्यो गर्दाखेरि तपाईँको त्यसै पनि स्वतः अगाडि जान्छ कि इन्सुरेन्सहरू। त्यो हिसाबले पनि सोच्या हो। अब के के गर्छन् थाहा छैन। हेर्नुहोस् अब चाहिँ गभर्नरले चाहिँ के गर्छु झैँ गरेर आएको छ आउनु चाहिँ। अब ल पर्यटन गुरु आइपुग्नु। पर्यटन गुरु नमस्ते।
ओ दुवै दाजुभाइ त सँगै सँगै आएको रहेछन् त।
बल्ल गफ जम्नु पर्यटन गुरु।
सोनामसँग कुरा मिल्यो क्या अलिकति।
ल ल नमस्कार है। अब रातिकालीन नमस्कार छ क्या। अब
अब तपाईँको पालो, अब हामी सुन्छौँ।
थर्ड सेसन हो अनि हाम्रो सोनाम भाइले गफ दिइरहनु भएको छ, म सुनिरहेको छु। अब बजार यस्तै हो हेर्नुहोस् होइन। अब हाम्रो अशोकजीले चाहिँ बुलडोजर ल्याएर भए बजार सम्झाइदिनुहुन्छ, टेन्सन लिनु पर्दैन, एक दुई दिनको खेला फड्को हो, केही आत्तिनु पर्दैन भन्ने सन्देश दिन चाहन्छु म चाहिँ।
हो हो हो, सही कुरा हो, आतिनु पर्दैन।
यति हो।
बजार त यार यस्तो स्ट्रेन्थ छ त यार, सबै ब्याङ्क देख्दा त हेर्नु न कस्तो कस्तो दामी छ।
डाई चढाइ खुला बस।
कहिले कुन कम्पनी चल्ला, कहिले कुन चल्ला, नत्र त यस्तो इन्ट्रेस्टेड छन् लगानीकर्ताहरू, हेर्नु त कति दामी छ कम्पनीहरू, कस्तो बढिया छ।
अब बजार चाहिँ जम्मै हाइड्रो भन्दा केही बढेको छैन, मान्छे चाहिँ हाइड्रोमा तर्से आएर यो अहिले धर्का हेर्नेहरूले चाहिँ बढी किन यस्तो गरे सोनाम बाबु? के धर्कामा त्यस्तै देखिन्छ?
दुईटा कुरा त।
सोनाम भाइ?
खै अब धर्का त तपाईँको अब तपाईँ इस्ट अब तपाईँको ट्रेन्ड सकियो भन्ने खालको कम्पनी ट्रेन्ड सक्यो, जस्तै अब अस्ति युपिसिएलको तपाईँको त्यो ट्रेन्ड लाइन भत्काएको थियो, अब तपाईँको एनजिपिएलको पनि ट्रेन्ड लाइन भत्किए जस्तो भएको थियो। ट्रेन्ड लाइन भत्के पनि त्यसमै पैसा आयो कि फेरि ट्रेडर निस्क्यो, एक लेभल ट्रेडर निस्केपछि पनि प्रफिट बुक गरेर निस्केपछि पनि फेरि पैसा त्यहीँ आइरह्यो क्या, कन्टिन्युसली त्यहीँ फ्लो गरिरह्यो।
यस्तो हो कि सुरुमा राष्ट्र ब्याङ्कको नीतिले गर्दा के अरे त्यो भएर ब्याङ्कमा आयो पैसा, ब्याङ्कमा फेरि टिक्न सकेन, अनि ब्याङ्कमा अब केही न केही त चल्न पर्यो ट्रेडरहरू, अनि फेरि फर्केर फेरि हाइड्रोमै आइदियो कि। मेरो अनुमान त्यो हो।
तपाईँको त्यो रादी त एउटा ग्रुपले यस्तो लादिने सिँगेर बेच्यो, अर्कोले लैदियो क्या। यहाँ त तपाईँको फेरि कस्तो भने फुल कन्सन्ट्रेटेड लगानी गरेर देखिन्छ क्या ठुलाले पनि, कस्तो कन्सन्ट्रेटेड कस्तो पैसा बगाइदियो।
अँ यस्तो त्यही कम्पनीले अरू कम्पनी चल्ने भएर मान्छेहरू अरू कम्पनीलाई चलाउन पनि त्यही कम्पनी चलाउन थाले के अपरेटरहरू।
तपाईँको त्यो एनजिपिएलको जुन त्यो एनजिपिएलको जुन तपाईँको त्यो 1 अर्ब र अर्को अर्को दिन पनि हाराहारी 1 अर्ब कारोबार हुँदै गर्दाखेरि धेरै मान्छे निस्क्या हुन् कि त्यतिखेर एनजिपिएलमा धेरैले मनक्कै पैसा कमाए होइन।
अँ। उम्।
तपाईँको त्यही 380मा किन्ने मान्छेले पनि 400मा 20% 20 रुपियाँ यति सस्तो सेयरमा मान्छेले मनक्कै पैसा कमाएको छन्। एनजिपिएल सबै बढेका कम्पनी होइन, मनक्कै मनक्कै पैसा कमाउँदा पनि तपाईँको फेरि अनि अब बढ्दैन कि एनजिपिएल भन्यो, त्यस्तरी बेचेका छन् रादी निस्किने गरी। अनि रादी र यता युपिसिएल चलिदिन्छ, त्यसपछि हुरुर्ती त्यो 5-6वटा कम्पनी लर्ती फेरि पैसा आउँछ, फेरि लर्ती पैसा आउँछ। अब खै कस्तो मिलाएर चलाउँछन् चलाउनु नि होइन।
आज
अहिले हाइड्रोमा त
मङ्गलबार र बुधबार, मङ्गलबार र
आज
10-12वटा तपाईँ मैले हेरेको 20वटामा 17वटा त हाइड्रै छ हौ, 17 16 17वटा कति।
आज त्यो हाइड्रो नचलेको भए एचआइडिसिएल यस्तो मजाले चल्नेवाला थियो जस्तो लाग्थ्यो। अनि पैसा त्यो जति जम्मै हाइड्रोतिर गयो क्या। त्यो एचआइडिसिएल मैले सोचिरहेको थिएँ कि आज बढ्छ होला धेरै नै। त्यो छाया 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 पऱ्यो के।
एचआइडिसिएल र निफ्रा त यहाँ मलाई जिस्काएको छन् होइन, एचआइडिसिएल र निफ्रा भन्दा जिस्काएको छन्। यो मूल्यबाट नि तपाईँको नसोचेको रिटर्न दिन्छ सबैलाई, यो मूल्यबाट पनि।
तर होइन, अब आइतबार र सोमबार हेर्नु त्यो हाइड्रोको पैसा आउनेवाला नै छ। अब फेरि भन्दाखेरि भने जस्तो हुन्छ, सबैसँग छ होला। नत्र चाहिँ सोचेको यता हो, पालो चाहिँ यिनीहरूको आएको थियो, होटलको पनि सकियो केही समयलाई, हाइड्रोको पनि अब मजाले बढेकै मूल्यमा सकिरहेको थियो र ठ्याक्कै यिनीहरू घटेर मूल्य फर्किरहेको थियो भनेको आज पनि ठ्याक्कै हाइड्रोमा गइदियो फेरि त राजीले गर्दाखेरि, राजीले जम्बो उठायो 800 कटायो, त्यसपछि सबै हुरुहुर्ती दरम दरम भइहाल्यो नि।
मलाई त अर्कै हप्ता चल्छ जस्तो लाग्छ यो इन्भेस्टमेन्ट सेक्टर त, चलाउने हप्ता नै।
त्यो होइन, अब आइतबारबाट चाहिँ सुरु हुन्छ होला।
जुन तर एचआइडिसिएलको हेर्नु न कस्तो खान्छ एचआइडिसिएल।
लास्टमा कस्तो त्यो यो एउटामा 34 लाग्छ, एउटामा 48 लाग्छ। यो 48 फेरि एक आक्रामक खरिद छ नि, जेमा पनि हेर्नुभयो भने 48को चाहिँ एकदम दामी खरिद छ क्या जहाँ पनि।
अनि पछिल्लो समय 48ले सबै सेयरमा पैसा कमाएको छ, हेर्नु भएको छ? खत्रै
48को चाहिँ खतरा लाग्यो मलाई यो 48को चाहिँ।
यो मारवाडी समूह कि कहाँको थाहा भएन होइन। तपाईँको प्रायः यसले अलिक पछिल्लो समय ट्रेडिङ गरेको कम्पनी सबमा पैसा कमाएको छ 48।
सब है 48ले चाहिँ जे होस्
राधीमा यस्तो राम्रो कमाइदियो राधी। अस्ति ब्याङ्कहरू पनि बेच्ने, अस्ति ब्याङ्कहरू पनि माथि माथि बेच्ने सबै उयो हो नि।
राधीमा उयो, अनि सोल्टी होटल पनि कमायो होइन। अनि यो अहिले यता एचआइडिसिएलतिर लागेछ यो 34 र यिनीहरू।
त्यो निफ्रा चाहिँ कति नम्बर खेलाडी रहेछ सोनाम ब्रदर? यो निफ्राका खेलाडी चाहिँ लुते भन्दै हुनुहुन्थ्यो, कति नम्बर ब्रदर हो?
निफ्राको चाहिँ लुते नै हो, निफ्राको चाहिँ लुते छन् खेलाडी होइन। एचआइडिसिएलमा चाहिँ टाइकुनी हुन्, ठुल्ठुलो टाइकुनी हुन् एचआइडिसिएलमा चाहिँ।
कति नम्बरको रहेछ?
तर कस्तो भने अब जस्तै एउटा तपाईँको दुइटा उस्तै उस्तै कम्पनी भएको कारणले गर्दाखेरि एउटा चल्दै गर्दा अर्कोले पछ्याउँछ नि त, बरु अलिकति 10-15 रुपियाँ तलै बस्ला। जस्तै एनआरसी चल्ने बित्तिकै एचआरएलमा ठुलै प्लेयर सानतिना खुद्रा हुँदा पनि तपाईँको लय समातिहाल्छ नि त अटोमेटिकली। एनआरसी जस्तै जस्तै तपाईँको एनआरसी 10% बढ्यो भने 5-6% 7% त बढ्छ नै। त्यो हिसाबले चाहिँ निफ्रा रोजाइमा पऱ्यो मेरो चाहिँ होइन। अलि मूल्यको हिसाबले पनि तपाईँको हेर्नु न आजै कम्पेयर गर्नुहुन्छ भने तपाईँको निफ्रा र एचआइडिसिएलको आजको प्राइस कम्पेयर गर्नुहुन्छ भने पनि लगभग 30 रुपियाँको फरक छ क्या, त्यो भनेको 10% हो होइन।
छ, हो।
जबकि अस्ति नैसम्म तपाईँको एचआइडिसिएलभन्दा निफ्रा महँगो थियो। अलि तपाईँले अलि अगाडि पल्टाएर हेर्नुहुन्छ भने एचआइडिसिएलभन्दा निफ्रा महँगो, निफ्रा महँगो हुने गर्थ्यो।
अहिले एचआइडिसीले जित्यो, जित्यो, एचआइडिसीले जित्यो।
त्यो हिसाबले पनि तपाईँको प्लेयर चाहिँ अलिकति स्ट्रङ थियो, त्यसले नै देखाउँछ, एचआइडिसिएलको प्राइसले नै देखाउँछ। तर बिस्तारै भोलिका दिनमा अब निफ्राले पछाउँदै गएर मूल्य भेट्नु परेन कि 10 रुपियाँ तल बस्यो भने तपाईँको ल 311 रुपियाँ आज एचआइडिसिएल हुँदै गर्दाखेरि 300 त पुग्छ नि त, अलिकति एक दुई दिनको तलमाथि हो।
हो, the numbers of shares Sonam brother, number of सेयर्सले पनि फरक पार्ने होला नि त।
नभए यस्तो भन्ने मात्रै हो, यहाँ त्यहाँ त्यो तपाईँको राजी तपाईँको हाइड्रोमा दिनमा अर्ब अर्ब कारोबार हुन थालिसक्यो सर। अब त्यस्तो त त्यो किता सिता त त्यस्तै हो होइन,
त्यो त हो, त्यो त
यस्तो के सोनाम
किता सिता त त्यस्तै, यो त कुरा मात्रै हो।
हो। त्यसमा धेरै खान सक्ने मान्छे धेरै हुनु पर्यो कि, खान सक्ने मान्छे धेरै हुनु पर्यो भने।
तपाईँको त्यो 800 पर्ने हाइड्रो, 600 रुपियाँ पर्ने हाइड्रो त्यस्तो ठुलै छप्पर फाड्के के देला जस्तो पनि छैन। मान्छेहरू लाख लाख त एमकेटी हानिरहेको छन्, हामी के डराउनु भने क्या।
अब आसानीमा हाइड्रो 3 लाख किताब बनाइदिन्छ।
त्यो पनि हो।
त्यही त। अनि त तपाईँहरू हामी अब नेप्से घटेन घट्यो भन्दै बसिरहेछौँ होइन, मान्छेहरू त्यत्रो त्यत्रो किता उठाइरहेछन्, डराएका छैनन्। अनि सबैतिर अब बढ्ने जस्तो त पैसा पनि हुन पऱ्यो नि। 300वटा कम्पनी छन्, कहिले कुन पर्ला कहिले कुन पर्ला, डराउनु पर्ने त कुरो नै छैन नि, डराउनु पर्ने कुरो नै छैन, सबै बढ्छ कि।
मलाई आज बुटवल पावर 600मा किनो किनो लाग्थ्यो। आज मलाई बुटवल पावर नढाँटी भन्नुपर्दाखेरि 600मा किनो किनो लाग्थ्यो। तर मसँग अलिकति मेरो आफ्नो पैसा सकिएको भएर मलाई उधारमा कारोबार गर्न नमलाएर मात्र नकिने मैले आज बुटवल पावर। मलाई 600मा किनो, किनकि 600देखि 630को बिचमा त्यसले 1 लाख किता एमकेटी हानिदियो कि, मैले हेरिरहेको थिएँ, मिनट चार्टमा हेरिरहेको थिएँ, हेर्दा हेर्दा एमकेटी हानिदियो कि।
बुटवल पावर किन्नभन्दा एसएसपिसी किन्न ठिक छ।
अनि त्यो एमकेटी हानेपछि नि प्राइस तलै बस्यो, 605, 608, 610सम्म मजाले पाइराखेको थियो उसले। 630सम्म एमकेटी हान्दा पनि मजाले पाइराखेको थियो क्या किता तल तल। किन किन लाग्थ्यो फेरि मलाई उधारोमा कारोबार गर्नु मन लागेन र मैले छोडिदिएँ।
आयो लास्टमा एमकेटी देख्नुभयो, एचआइडिसिएलमा नि एमकेटी आएको थियो नि लास्ट 15 मिनट।
एचआइटिसिएल त मैले हेरिरहेको छु नि, एचआइटिसिएल निफ्रा दुवै हेरिरहेको छु मैले।
त्यहाँ पनि एमकेटी आएको थियो नि, तर 307मा ट्रेड भइरहेको थियो, 81 एमकेटी हानेर कति 312 त।
313, 313, 12, 13सम्म खाइदियो नि लास्टमा हेरौँ न, 13मा कति किता खाइदिएछ हेरौँ न।
त्यो खाइदियो, खाइदियो हो।
307देखि नै सोह्र लगेको भएर तपाईँको प्राइस 311 भएको हो नि, नभए तपाईँको माथि लास्टमा तपाईँको 12 13मा धेरै खाएको छ नि प्राइस त अझै धेरै 12 13मा खान्छ यो 15।
आइतबार मार्केट मजाले बढ्छ जस्तो लाग्यो। आइतबार चाहिँ मार्केट मजाले बढ्छ जस्तो लाग्यो मलाई चाहिँ। आइतबारबाट चाहिँ अब यो नयाँ नयाँ ऊ सुरु हुन्छ जस्तो लाग्छ कि।
किनकि सबै हाइड्रोले नै पुग्न पर्ने मूल्यमा पुगे होइन। अब डबल टपतिर नि कोही अब बेचेर अलिअलि अब म्यानेज गर्छन् नि त, कोही ब्याङ्क किन्लान्, कोही के किन्लान् होइन। सधैँभरि एउटैमा रिटर्न देखिराख्दैन नि त। अब म्यानेज गर्ने के गर्ने भएर अरू सेक्टरमा पनि गएर पैसाहरू राम्रै आउँछ जस्तो लाग्छ।
त्यो तपाईँको एउटा एचआइडिसिएल चल्ने बित्तिकै अब एचआइडिसिएल पी र निफ्रालाई त त्यो उ नै गर्नु पर्दैन कि, त्यो अटोमेटिकली तानिरहेको हुन्छ क्या त्यो दुइटै स्टक। त्यो भएर अब
अनि निफ्रा चल्यो भने अब मार्केट अलिकति उ हुन्छ,
मार्केट तानिहालिन्छ।
तानिन्छ, त्यो हो। त्यो भएर अब यिनी
त्यो दुइटैमा राम्रै छ क्या प्लेयर। अब त्यो एचआइडिसिएल पीमा पनि राम्रै प्लेयर छ क्या, हेर्नु न घट्नै देखाइन एचआइडिसिएल पी त्यो 200बाट तल आउनै दिएन होइन, कति 98 पैसामा आएको थियो, त्यहाँबाट माथि माथि तानेर लिएर गयो। एकदम राम्रो प्लेयरहरू छ क्या।
28 नम्बर नि छ त्यहाँ, 28 नम्बरले बेचेकै छैन, तलै त्यो थुप्रो किनेर राखेको छ त्यो एचआइडिसिएल पीमा। अहिले फेरि 48 देखियो, अब एउटाले बेच्ने एउटाले किन्ने, सबै एउटै मिलेका हुनुहुन्न त यिनीहरू।
तपाईँको त्यो स्विङ ट्रेड गर्नेहरूलाई त एचआइडिसिएल र एचआइडिसिएल पी अनि निफ्राले त राम्रो देखायो क्या तपाईँको कति कति टपमा।
तपाईँ कस्तो भने के सुन्नु न, तपाईँको एनआरआईले त्यत्रो एचपिपिएलको सेयर किन्यो भनेको छ होइन, सिएचडिसीको त्यस्तै फन्डाहरू अन the way छ। आज कुन कम्पनीले त्यसको बोनस सिएचडिसीको लगानी भएको कम्पनीले हो कि राधिकोले त्यहाँ तपाईँको त्यसले बोनस डिभिडेन्ड दिने भनेर गरेको छ अरे भन्ने कुरा आइरहेछ। यस्तै यस्तै तपाईँको अब न्युजहरू अन the way छ कि, त्यो न्युजहरू अन the way हुँदै गर्दाखेरि एनआरएन सिएचडिसी त बढ्छ बढ्छ, स्वतः बढ्छ होइन, कति रुपियाँ बढ्छ भन्न सकिँदैन। अब good news on the way छ, अब त्यसलाई सेलिङ अपर्च्युनिटी लिन्छ कसरी लिन्छ थाहा छैन, तर एउटा पम्प अझै आउनेवाला छ इन्भेस्टमेन्टमा। त्यो पम्प आउँदै गर्दाखेरि निफ्रा एचआइडिसीले यो प्राइसमा चाहिँ बस्दैन क्या। त्यत्रो पैसा तपाईँको फुल कम्पनी नै खाइदिएको छ एनआरएन सिएचडिसी, अनि त्यो लय समात्दाखेरि त इन्भेस्टमेन्ट कम्पनी त्यसै तानिन्छ क्या तलका, हामीले केही गर्नै पर्दैन नि त्यहाँ। तपाईँको त्यसै त्यत्रो पैसा खोला बगाएको छ उनीहरू, आँखा चिम्लेर पैसा त्यत्रो लगानी गरेको छन्, हामी के डराउनु। 2-3 दिनलाई तलमाथि भएको
अहिले मान्छेहरू चाहिँ उधारो खेल्न चाहिँ चम्काएको छन् है मान्छेहरूले, खेलाडीले। त्यो भएर हिजो अस्ति भोल्युम धेरै आएन क्या। उधारो चाहिँ जे होस् अब यस्तो तलमाथि तलमाथि गरेपछि मान्छेहरू उधारो खेल्न चम्किरहेछन् के। यो उधारो खेल्न चम्किनु नि सेयर बजारको लागि राम्रो पक्ष हो। अब यो डराइरहेछन् कि मान्छेहरू उधारो खेल्न।
उधारो त बन्दै गरे हुन्छ, अब उधारो काम छैन, उधारोले चोटै लाग्ने हो, उधारोले चोटै लाग्ने हो।
उधारोले धेरै अब त्यही हो।
अहिलेको बजार तपाईँको
उधारो खेलेर फेरि कसैले कमाउँदैन, कसैले कमाउँदैन उधारो खेलेर। मैले कसै कमाउँछ जस्तो लाग्दैन उधारो खेलेर।
गाह्रै छ, उधारो खेलेर कमाउन गाह्रै छ अहिलेको बजारमा।
गाह्रो छ
पहिला जस्तो ट्रेडरले बरु 1800 2200 गरेर धेरै पैसा कमायो कि, अहिले झन् अप्ठ्यारो छ।
कमायो।
के हो के हो जस्तो छ यो, तेरिमेरी झ्याइन्छ यो। 1800 2200 मान्छेले मलाई के पैसा कमायो हेर्नुहोस्, जसले जे भने पनि ट्याक्क किन्ने, ट्याक्क बुलिस क्यान्डल ठुलो बुलिस मारोजी क्यान्डल हुने बित्तिकै पक्लकै पार्ने, लो क्याप खेल्ने,
अनि सब डबल भयो नि त्यति बेला है।
खुब मजा, लास्टै मजा भएको थियो लो क्यापमा खेल्न, साह्रै मजा आएको थियो। बिगारे क्या यो काका मामाले पनि बिगारे, लो क्याप काइदा भएको थियो लो क्याप।
लो क्यापमा फेरि त्यो रिटेलरहरूले धेरै कमाउँछ क्या, किनकि त्यो थोरै थोरै किन्ने अनि प्राइस पनि वात वात बढ्छ। अब त्यो ठुलोलाई खेल्न फेरि गाह्रो हुन्छ क्या यो लो क्यापमा, किनकि धेरै धेरै किताबले पैसा कमाउन मिल्दैन नि।
च्याकिहाल्ने, लिक्विडिटी हुन्न नि त, ठुलोलाई ठुलो लिक्विडिटी छैन त्यहाँ,
जस्तो कि अब यो एनजिपिएलमा हेर्नु, यो उस राधीमा हेर्नु, धेरै धेरै किता उठाउन पायो, धेरै धेरै रेसियोले बढ्ने भयो। लो क्यापमा भएन।
लिक्विड छैन भनौँ न, सेयर लिक्विड भएन भनौँ न।
अब छोरो किताबमा अब त्यो बेच्ने छैन, किन्ने पनि छैन।
तर खेलाडीले लो क्याप चाहिँ जे भयो भने लास्ट लास्टमा लास्ट मिनटमा पनि तान्थ्यो क्या, तान्न तान्न चाहिँ तान्ने, लास्ट लास्ट तान्दै गर्दाखेरि बेच्न चाहिँ दिँदैन थिए हेर्नुहोस्, बेच्न चाहिँ कुनै हालतमा दिँदैन थिए।
ए 15 मिनटले गर्दा है।
तर 2 दिन तपाईँको लास्टमा तान्दै चाहिँ भोलिपल्ट -10मा बेच्यो नि घाटा चाहिँ हुँदैन कि, फाइदै हुन्थ्यो कि -10मा बेच्दा पनि। 2-3 दिन तपाईँको +10 +10बाट लास्ट लास्ट सेकेन्डमा तान्दै गर्दाखेरि त -10मा बेच्यो नि भइहाल्यो नि, भोलि बिहान हक्कानी चाँडो गएर होइन। तपाईँको सुरुमै जानु पऱ्यो त्यो चाहिँ होइन, लोभ गर्नु चाहिँ भएन। सुरु जानु त कमायो नि त्यो टाइममा।
ए सोनाम भाइ, तिमीले कति पैसा कमायो, खुब हाँसेको छौ, के हो खास कुरो?
म डुबेको मान्छे हो दाजु, म फिनिस हो
तिमी कसरी डुब्छौ? एचआरएलमा कमायो, हाइड्रोमा कमायो, कसरी डुब्छौ तिमी?
होइन, सबै डुबाए त, सबै डुबाए, इन्भेस्टमेन्ट गरेको जिरो पैसा फिनिस।
तिमीलाई मैले बुलमा चाहिँ फसाउने, टपमा फसाउने भनेको छु, थाहा छ नि, सुनेको छौ नि?